पहिलो सिनमा नै हामीलाई देखाइन्छ कि काकासुके आफ्नो निन्जा टेक्निक युज गरेर त्यहाँबाट भाग्न सफल हुन्छन्। यो देखेर सास्के आफ्नो मनमा नै भाग्दै सोचिरहेको हुन्छ कि काकासुकेले बस उसलाई ध्यान नदिनको लागि बहाना मात्र गरेका थिए, उनलाई मेरो ठाउँ पत्ता लागिसक्यो र अब मैले छिट्टै नै अर्को ठाउँ खोज्नुपर्नेछ। त्यसपछि हामीले साकुरालाई देख्छौँ जो सास्केकै पछि भागिरहेकी हुन्छ र सोध्छ कि आखिर सास्के कहाँ गइरहेको छ, कि काकासुकेलाई उसको लोकेसनको पत्ता चल्यो। र फेरि अचानकसँग साकुरा काकासुकेलाई हेर्न थाल्छे र त्यही लुक्न थाल्छे। उसलाई लागिरहेको हुन्छ कि काकासुकेले उसलाई देखेको छैन, तर काकासुके उसकै पछाडि आएर भन्छन् कि म यहाँ छु र काकासुकेलाई देखेर ऊ निकै बेस गरी चिच्याउन थाल्छे। त्यसपछि हामीले नारुतोलाई देख्न सक्छौँ जो आफ्नो नाइफको मद्दतले त्यो डोरीलाई काटेर तल झरिरहेको हुन्छ र भन्छ कि अब म कुनै पनि जालमा फस्नेवाला छैन। तर फेरि पनि नारुतो एउटा जालमा फस्छ र यता काकासुकेले साकुरालाई एउटा जादु गर्छ जसले गर्दा साकुराले केही समय अगाडिको कुरा सबै बिर्सिन्छे र उसले भन्न थाल्छे म को हुँ, म कहाँ छु, म के गर्दैछु। त्यतिकैमा सास्केले उसलाई पछाडिबाट बोलाउँछ। यो देखेर साकुरा पछाडि फर्किन्छे। सास्कोलाई त्यस्तो नराम्रो अवस्थामा देख्दाखेरि साकुरा चिच्याएर त्यही बेहोस हुन्छ। तब काकासुकेले भन्छ कि लाग्छ कि मैले निकै धेरै नै अति नै गरिदिए होला। साकुराको चिच्याएको आवाज सुनेर सास्के त्यहाँ आइपुग्छ र उसले देख्छ कि साकुरा गेङ्गे जुत्सुमा फसिरहेकी छे। तब सास्केले काकासुकेलाई भन्छ कि म नारुतो र साकुरा जस्तो होइन। त्यतिखेर नै काकासुकेले भन्छन् कि त्यो त सिर्फ त्यतिखेर नै थाहा हुन्छ जब तिमीले मसँग यो बेल लिनेछौ। त्यसपछि सास्केले काकासुकेमाथि नाइफ र निन्जा स्टारले वार गर्छ। तब काकासुकेले भन्छ कि यो सबै मामुली हमलाले मलाई केही पनि हुनेवाला छैन। त्यतिखेर नै हामीले देख्न सक्छौँ कि सास्केको निकै अर्को प्लान छ। उसले काकासेलाई आफ्नो जालमा फसाउने प्रयास गर्छ, तर काकासे भने जसोतसो गरेर बचिहाल्छन्। त्यतिकैमा काकासुकेको पछाडि आएर सास्केले अट्याक गर्छ। काकासुकेले सास्केको अट्याक ब्लक गरिदिन्छन्। त्यही मौका छोपेर सास्केले भने त्यो बेल समाउँछ, तर जसोतसो गरेर काकासुके त्यहाँबाट अट्छन् र सास्केको आत्मा त्यो बेल आउनबाट असफल हुन्छ। तर काकासेले आफ्नो मनमा नै सोचिरहेका हुन्छन् कि सास्के निकै एक्टिभ र फास्ट छ, सायद अब मैले बुक नपढेर धेरै ध्यान दिनुपर्नेछ। फेरि हामीले यता साकुरालाई देख्न सक्छौँ जो मदहोसीमा बिउजेर सास्केको बारेमा सोचिरहेकी हुन्छ र उसले मनमा नै सोचिरहेकी हुन्छ कि मैले सास्केलाई बचाउनु पर्छ, उसलाई निकै चोट लागेको छ। यता सास्के भने आफ्नो हातलाई ट्रायङ्गल पारेर भन्न थाल्छ कि फायरबल जुत्सु। यो देखेर काकासुके निकै अचम्ममा पर्छन् र मनमा नै भन्न थाल्छन् कि यसमा त धेरै चक्रहरू हुन्छ र भन्छन् कि के तिमीले यो साँच्चीकै गर्न सक्छौ। त्यसपछि सास्केले आफ्नो मुखबाट आगो निकाल्न थाल्छ। आगो हटिसकेपछि सास्केले देख्छ कि काकासुके त त्यहाँबाट पहिल्यै हटिसकेका छन्। त्यतिकैमा काकासुकेले सास्केको खुट्टा समाउँदै भन्छन् कि म त्यहाँ छु जहाँ तिमीले सोचेकै छैनौ र काकासुकेले सास्केलाई समातेर मजाले भित्र जमिनमा गाडिदिन्छन् र काकासुकेले बाहिर आएर भन्छन् कि यो हो earth style head under jutsu. र फेरि काकासुकेले भन्छन् कि तिमीमा केही त छ, तिमीमा त्यो केही त गुण छ जो अरूमा छैन, तिमी अरूभन्दा निकै फरक छौ र तिमी अरूभन्दा निकै भिन्न छौ, तर भिन्न भएर केही फरक पर्नेवाला छैन। फेरि हामीले यता नारुतोलाई देख्न सक्छौँ जो झुन्डिएरै केही सोचिरहेको हुन्छ र उसको नजर त्यही अगाडि राखिएको लन्च बक्समा जान्छ र ऊ त्यहाँ गएर भन्न थाल्छ काकासुकेले भनिरहेका थिए कि बेल छैन त लन्च छैन र उसले मनमा नै सोचेर भन्छ कि मैले अहिलेले लन्च गरेँ भने उहाँले केही पनि गर्न सक्नुहुन्न। त्यतिकैमा काकासुके त्यहाँ आएर उसलाई समातिहाल्छन् र भन्छन् कि राम्रो कोसिस थियो। त्यसपछि हामीले साकुरालाई देख्छौँ। साकुराले सास्केलाई खोजेरै छाड्छे। सास्केलाई फेरि पनि जमिनमा गाडिएको देखेर ऊ बेहोस हुन्छ। केही समयपछि साकुरालाई होस आउँछ। आफ्नो अगाडि सास्केलाई सही सलामत देखेर उसलाई रुँदै अँगालो मार्छे। तब सास्केले भन्छ कि छोड मलाई, तिमी मबाट टाढा बस। र सास्केले फर्किँदै भन्छ कि मलाई जसरी गरेर जे गरेर पनि त्यो बेल लिनै पर्नेछ, टाइम सिद्धिनुभन्दा अगाडि नै। यो सुनेर साकुरा डराउन थाल्छे। सास्केले त जसो तसो गरेर त्यो बेल लिन्छ र पास हुन्छ। त्यसो भए मेरो के हुन्छ, यदि म फेल भए भने त सास्के मबाट अलग हुन्छ। त्यसैले उसलाई साकुरा रोक्न थाल्छे र साकुराले भन्न थाल्छ कि यो वर्ष छोडिदेऊ, हामी अर्को वर्ष ट्राई गरौँला। तर यो कुराले गर्दा सास्के निकै रिसाउँछ र उसले यस्तो कुरा भन्न थाल्छ कि साकुराले केही पनि बुझ्नै सक्दिन, जस्तै मैले उसलाई मार्नै पर्छ जुन मैले मात्रै गर्न सक्छु, मसँग पछि रहनको लागि समय छैन। यो सबै कुराले गर्दा साकुरालाई केही चिज याद आउँछ। काकासुकेले सबैलाई सोधेको थिए आफ्ना बारेमा। त्यति बेला नै सास्केले भनेको थियो कि उसले आफ्नो कुल अगाडि बढाउनु छ।
र उसले एउटा व्यक्तिलाई खतम गर्ने सोचेको छ। त्यतिकैमा त्यहाँ अलार्म बज्छ र उनीहरू सबैलाई थाहा हुन्छ कि टाइम खतम भयो र सबैजना एकै ठाउँमा हुन्छन्, तर नारुतो भने बाँधिएको हुन्छ। त्यसपछि काकासुकेले भन्छन् कि म अब तिमीहरूलाई कसैलाई पनि एकाडेमीमा फर्किन दिँदिन। तब नारुतोले भन्छ कि के हामी पास भयौँ? तर साकुराले भन्छ कि मैले त केही पनि गरेकै छैन। तर उनीहरू निकै खुसी हुन्छन् र काकासुकेले भन्छन् कि तिमीहरू अब एकाडेमी जाँदैनौ, किनकि तिमीहरूलाई सधैँ सधैँभरिको लागि निन्जा प्रोग्रामबाट बाहिर निकालिन्छ। र यस्तो कुरा सुनेर उनीहरू तिनैजनाको आकाशबाट झरेर छानामा अड्के जस्तो फिल हुन्छ। तब नारुटोले काकासुकेसँग बहस गर्न थाल्छ कि तपाईँले यस्तो केही त भन्नुभएको थिएन नि, तपाईँ आफ्नो कुराबाट फेरिन सक्नुहुन्न, यो कुरा गलत हो। तब काकासुकेले भन्छन् कि तिमीहरू तिनैजना मध्ये कोही पनि निन्जा बन्ने लायकै छैनौ। र यो कुराबाट रिस उठेर सास्केले काकासुकेमाथि अट्याक गर्न सुरु गर्छ, तर काकासुकेले उसलाई निकै सरल तरिकाले समाइहाल्छन् र सास्केमाथि माथि बसिदिन्छन्। यो देखेर साकुरा निकै पागल हुन्छ। तब काकासुकेले भन्छन् कि तिमीहरूलाई थाहै छैन निन्जा बन्न के के गर्नुपर्छ, तिमीहरूले त बस यसलाई एउटा खेल सम्झिरहेको छौ, के तिमीहरूले अहिलेसम्म पनि बुझेको छैनौ किन हामीले तिमीहरूलाई तीन तीन जनाको ग्रुपमा बाँडिएको थियो? तब नारुतोले भन्छ यो कुरा हामीलाई कसरी थाहा हुन्छ, यो रुल्स त हामीले बनाएकै होइन। फेरि काकासुकेले भन्छन् कि टिम वर्क। र यस्तो कुरा सुनेर उनीहरू तिनैजना एकछिनको लागि त पुरै ब्ल्याङ्क नै हुन्छन्। र काकासुकेले भन्छन् कि यदि तिमीहरू तिनैजना मिलेर मलाई अट्याक गरेको भए सायद तिमीहरूले यो बेल लिन सक्थ्यौ होला। तब साकुराले सोध्छ कि बेल त सिर्फ दुईटा मात्रै छ होइन र? तब काकासुकेले भन्छन् कि बेलको त सिर्फ बहाना थियो, म त तिमीहरूको दिमागसँग खेलिरहेको थिएँ, जसको कारणले गर्दा तिमीहरू एक आपसमै विरुद्ध लडोस्। साथसाथै काकासुकेले भन्छन् कि साकुरा तिमी त सिर्फ सास्केको पछि परिरहेको थियौ, जबकि त्यो गइसकेको थियो, तर नारुतो तिम्रो अगाडि नै थियो, तर तिमीले उसको मद्दत नै गरेनौ। नारुतो तिमी मात्र एक्लै मसँग लडिरहेको थियौ। सास्के तिमी आफूले आफूलाई यति धेरै काबिल छु भनेर सोचिरहेको थियौ, जस्तै बाँकी अरू सबै तिम्रो अगाडि कोही पनि होइन। निन्जा मिसन जहिले पनि ग्रुपमा गरिन्छ हो, त्यहाँ तिमी एक्लैको काबिलियत पनि राखिन्छ, तर सबैभन्दा जरुरी टिमवर्क हुनुपर्छ। त्यतिकैमा काकासुकेले आफ्नो निन्जा नाइफ निकालेर सास्केको घाँटीमा राखेर साकुरालाई भन्छन् कि साकुरा तिमीले नारुतोलाई मारिदेऊ, नत्र म सास्केलाई मारिदिनेछु। र यस्तो कुरामा सबैजना निकै डराउन थाल्छन् र अब साकुराले केही पनि बुझेको हुँदैन कि उसले के गर्ने। त्यति नै खेर काकासुकेले घाँटीबाट नाइफ हटाएर भन्छन् कि यही नै हो निन्जा मिसनमा हुने कुराहरू, जसमा कुनै एकले फाइदा उठाउँछ र कोही एक मर्छ। त्यसपछि काकासुकेले फेरि भन्छन् कि यो पत्थरलाई हेर, यो पत्थरमा सबै निन्जाहरूको नाम लेखिएको छ, यो सबै हाम्रो गाउँको हिरोहरू हुन्। यो सुनेर नारुतो खुसी हुँदै भन्न थाल्छ कि त्यसो भए म पनि यो पत्थरमा मेरो नाम लेखाउने छु, म पनि हिरो बन्छु। तब काकासुकेले भन्छन् कि त्यो एक खास तरिकाको हिरो हो। त्यसपछि नारुतोले फेरि भन्छ कि आखिर कस्तो टाइपको हिरो हो र? तब काकासुकेले भन्छन् कि त्यो सबै KIA हरू हुन्। यो सुनेर नारुतोले फेरि भन्छ कि सुन्नलाई त निकै नै कुल लागिरहेको छ। त्यसपछि साकुराले नारुतोलाई भन्छ कि KIA को मिनिङ किल्ड इन एक्सन, उनीहरू सबै मरिसके। यो कुरा सुनेर नारुतो निराश हुन्छ र काकासीले भन्छन् कि यो पत्थर एउटा मेमोरियल पत्थर हो, यसमा मेरो साथीहरूको पनि नाम लेखिएको छ। र काकासीले फेरि एकछिन सोचेर उनीहरू सबैलाई भन्छन् कि ल ठिक छ, तिमीहरूलाई म फेरि एउटा मौका दिन्छु, तर यो पहिला भन्दा धेरै निकै कठिन हुन्छ। त्योभन्दा पहिला तिमीहरू खाना खाऊ, सिर्फ तिमीहरू दुईजना मात्रै खाऊ, नारुतो बाहेक, किनकि उसले रुल्स ब्रेक गरेको कारणले उसलाई खान मिल्दैन। यदि कसैले उसलाई खाना दिने कोसिस गर्यो भने म उनीहरूलाई त्यतिखेर नै इमिडिएटली फेल गरिदिन्छु। त्यसपछि हामीलाई अर्को सिन देखाइन्छ जहाँ लर्ड होकागे र इरुका सेन्से बसिरहेका हुन्छन्। तब इरुका सेन्सेले लर्ड होकागेलाई भन्छन् कि मलाई त विश्वास नै लागेन, अहिलेसम्म काकासेकेको टेस्टमा कोही पनि पास भएका छैनन्। तब लर्ड होकागेले भन्छन् यिनीहरू त अहिले बच्चै छन्, यिनीहरूले निन्जा वर्ल्डमा लड्नको लागि सक्छन् या सक्दैनन् होला, तर काकासेले अहिलेसम्म जतिलाई फेल गर्यो त्यो व्यक्तिहरू अहिलेसम्म ठिकै छन्, जे जस्तो भए पनि ठिकै छ। त्यसपछि इरुका सेन्सेले भन्छन् कि ल म जान्छु, चाहे काकासीले उनीहरूलाई पास गरून् या फेल, तिमी यो कुराको लागि हस्तक्षेप गर्न पाउने छैनौ। तब इरुका सेन्सेले भन्छन् कि ठिकै छ। त्यसपछि सिन सिफ्ट हुन्छ र हामीलाई अर्को सिन देखाइरहन्छ जहाँ सास्के र साकुरा खाना खाइरहेका हुन्छन् र यता नारुतोलाई भोकको कारणले गर्दा पेट दुख्न थाल्छ, तर नारुतोले भन्छ मलाई केही पनि फरक पर्दैन, म हप्तासम्म पनि भोकै बस्न सक्छु। तर भित्रभित्रै उसलाई पनि थाहा हुन्छ कि यो त सिर्फ बाहिर बनावटी मात्रै हो। त्यति नै खेर सास्केले नारुतोलाई खाना दिँदै भन्छ कि लौ खाना खाऊ। त्यति नै खेर साकुराले सास्केलाई भन्छ कि तिमी यस्तो नगर, नत्र काका सेसेले तिमीलाई फेल गरिदिनुहुन्छ। तब सास्केले भन्छ कि काका सेसे अहिले यहाँ छैनन्, त्यही पनि हामीले टिमवर्क गर्नुपर्ने हुन्छ हामीले त्यो बेल पाउनको लागि। र यदि नारुतोले खाना खाएन भने ऊभित्र ताकत नै हुँदैन, सायद हामीले त्यो बेल्स पनि लिन नसकौँला। तब साकुराले पनि नारुतोतिर खाना फर्काएर भन्छ कि म डाइटिङमा छु, त्यसैले म धेरै खाँदिन, तिमी छिटो खाऊ। यो देखेर नारुतो पुरै इमोसनल हुन्छ र इमोसनल हुँदै भन्न थाल्छ कि म खान सक्दिन किनकि मेरो हात बाँधिएको छ, तिमी खुवाइदेऊ। तर साकुरा यो कुरामा निकै रिसाउँछे। तर सास्केले भन्छ कि छिटो गर नत्र काका सेसे आइपुग्छन्। तब साकुराले भन्छ कि बस म यो एकचोटि मात्रै गर्छु, अर्कोचोटि कुनै पनि हालतमा गर्दिन। यस्तो भनेर साकुरा नारुतोलाई खाना खुवाउन थाल्छे। तर त्यति नै बेला त्यहाँ काका सेसे आइपुग्छन् र काका सेसे त्यहाँ यस्तो तरिकाले आउँछन् मानौ तिनीहरूलाई मारि नै दिन्छन् होला। तब काका सेसेले भन्छन् कि तिमीहरूले रुल तोड्यौ, अब तिमीहरू सजायको लागि रेडी भएर बस। तब नारुतो डराउँदै भन्न थाल्छ कि हामी एउटा टिम हौ र सास्के पनि उसको साथ दिँदै बोल्न थाल्छ, हामी टिम हौ, त्यसैले हामीले उसलाई खाना खान दियौँ। साकुरा पनि उनीहरूसँगै सहमत हुँदै हो हामी एउटा टिम हौ भनेर भन्न थाल्छे। तब काका सेसेले भन्छन् कि ए तिमीहरू एउटा टिम हौ। त्यसपछि उनीहरू तिनैजना आफ्नो एउटा कुरामा अडिग भएर बसिरहन्छन्। त्यसपछि काका सेसेले भन्छन् कि ओके तिमीहरू सबै पास भयो। र यो कुरा सुनेर उनीहरू सबैजना कन्फ्युज हुँदै सोध्न थाल्छन् कि साँच्ची नै हामी पास भयौँ? तब काका सेसेले भन्छन् कि अँ हो तिमीहरू पास भयो। साथसाथै काका सेसेले यो पनि भन्छन् कि जसले रुल ब्रेक गर्छन् उनीहरू बेकार हो र जसले आफ्नो साथीलाई साथ दिँदैन त्यो त झन् त्योभन्दा बदतर खतम हुन्छ। त्यसपछि उनीहरू सबैजना निकै खुसी हुन्छन् र काका सेसेले भन्छन् कि तिमीहरू पहिलो व्यक्तिहरू हौ जसले मेरो टेस्ट पास गर्यौ, नत्र त अरूहरू सबै मेरो कुरामा फस्ने गर्थे। साथै साथ काका सेसेले उनीहरूलाई भन्छन् कि ग्रुप 7 भोलिबाट हाम्रो मिसन सुरु हुन्छ र उनीहरू सबै घर जान थाल्छन्। नारुतो पछाडि बाँधिएको भएर सबैलाई चिच्याएर भन्न थाल्छ कि म यहीँ बाँधिएको छु, तिमीहरू मलाई चाहिँ घर लिएर जाँदैनौ। र हाम्रो एपिसोड 5 यहीँ सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूमा यस्तै यस्तै भिडियो लिएर फेरि पनि प्रस्तुत हुने नै छौँ। त्योभन्दा अगाडि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।